नमस्कार। पहिलो आवाज उद्यमशीलताको लागि, दोस्रो आवाज स्वतन्त्रताको लागि र तेस्रो आवाज समानताको लागि भन्ने उद्घोषका साथ रेडियो जननी 90.6 को कार्यक्रम जीवन यात्रा लिएर प्राविधिक मित्र कल्पना पूर्जाका साथमा म ज्योति हमाल उपस्थित भइसकेको छु। यस कार्यक्रममा हजुरहरू इन्टरनेट मार्फत www.jananifm.com लगन गरी संसारभरिकै साथ सुन्न सक्नुहुन्छ र यो नगेन न्युज टिभीमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रम हरेक साताको मङ्गलबार बिहान 7:30बाट 8:15 बजेसम्म हजुरहरूका समक्ष लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामी त्यस्ता व्यक्तिहरूसँग कुराकानी गर्छौँ जसले जीवनलाई एक यात्राको रूपमा यात्रा गर्दै हुनुहुन्छ र त्यो यात्रामा के कस्ता बाधा व्यवधानहरू आए र त्यस विषयमा हामी चर्चा परिचर्चा गर्ने गर्दछौँ। र आजको जीवन यात्रा कार्यक्रममा सहभागी हुनुहुन्छ भाषा सङ्घ नेपालका सल्लाहकार तथा पहिलो जापानिज भाषा वक्तृत्व कला प्रतियोगिताका मूल संयोजक विक्रम उदास। भाषाको वक्तृत्व कला प्रतियोगिताका मूल संयोजक विक्रम उदास हुनुहुन्छ। उहाँलाई स्वागत गरेर स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
अब जीवन यात्रा कार्यक्रममा हुनुहुन्छ होइन, यात्राको कुरा गरौँ। अहिले हजुरको यो जीवनको आजकलको दिनहरू कसरी चलिरहेको छ त?
अब दिनचर्याको कुरा गर्नुपर्दाखेरि अहिले यो कोभिड-19 को विषम परिस्थितिमा पनि
ए रेकर्डै नभएछ। एकचोटि बोल्नु।
हेलो,
ए भयो। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
अब जीवन यात्रा कार्यक्रममा छौँ हामी। हजुरको यो जीवनको यात्रा कसरी चलिरहेको छ?
अब यात्राको कुरा गर्नुपर्दा जिन्दगीको यात्रा त एकदमै लामो नै हुन्छ। अब यो यात्राको वर्णन त कुनै पनि व्यक्तिले गर्नै सकिँदैन।
हजुर।
अब यो जीवनको यात्राको क्रममा अब सङ्घर्षमय यो जीवनमा चाहिँ बिहानको दिनचर्याको रूपमा चाहिँ अब बिहान म 5 बजे उठ्छु, पूजापाठ हुन्छ मेरो 1 घन्टा जतिको।
हजुर। हजुर। हजुर।
त्यसपछि म ब्याडमिन्टन खेल्न जान्छु। ब्याडमिन्टन खेलेर आइसकेपछि 8:30 बजे र अफिस जान्छु। मेरो प्रोफेसनल लाइन भनेको जापानिज भाषाको म प्रशिक्षक हुँ। 1994मा म जापानबाट फर्केर आइसकेपछि त्यसपछि म कन्टिन्यू जापानिज भाषाको प्रशिक्षकको रूपमा म अनवरत लागि परेको छु। त्यति बेलादेखिको कुरा गर्नुपर्दाखेरि पोखरामा जापानिज भाषा सिकाउने स्कुलहरू थिएनन् र त्यति बेलाको कुरा गर्नुपर्दाखेरि हाम्रो राजेन्द्र श्रेष्ठ दाई हुनुहुन्थ्यो। उहाँले न्यु रोड यो चिप्लेढुङ्गामा जापानिज भाषाको एउटा इन्स्टिच्युट खोल्नुभएको थियो। हामी पनि त्यहीँ सिकेर जापान जाने सफल भएका थियौँ र त्यसपछि आइसकेपछि अब पोखरा जापानिज भाषा तथा सांस्कृतिक केन्द्र भनेर पार्दी बिरौटामा 1998मा पहिलोपटक विधिवत रूपमा चाहिँ स्थापना भयो। त्यसपछि अनवरत रूपमा म त्यस ठाउँमा म कार्यरत छु। त्यसभन्दा अगाडि हिमालयन इन्स्टिच्युट भन्ने थियो, त्यहाँ हाम्रो जगन गुरुङ दाईले सञ्चालन गर्दै आइरहनु भएको, त्यहाँ पनि म सिकाउँथेँ र पार्ट टाइमको रूपमा 4 बजेदेखि 7 बजेसम्म रेउकाईमा पनि सिकाउने गर्दथेँ। त्यसपछि आएर अहिले पोखरामा साँच्चै भन्नुपर्दाखेरि एउटा गर्वको कुरा कहाँ लाग्छ त भन्दाखेरि पोखरा जापानिज भाषा तथा सांस्कृतिक केन्द्रबाट उत्पादन भएका विद्यार्थीहरू नै अहिले पोखराको प्रशिक्षकको रूपमा कार्यरत छन् र अहिले अस्तिको सर्वे अनुसार 80-81वटा जापानिज भाषा सिकाउने स्कुलहरू स्थापित भइसकेको थाहा पाइयो पोखरामा मात्रै।
पोखरामा मात्र।
हजुर।
जस्तो यो हजुर जापान जानभन्दा पहिला के गर्नुहुन्थ्यो र यो जापान जाने सोच हजुरलाई कसरी आयो र यो जापानिज भाषा नेपालमा पनि सिकाउनु पर्छ भन्ने सोच चाहिँ कसरी आयो?
अब जीवनको यात्राको क्रम अब कहाँबाट कहाँ मोडिन्छ भन्ने कुरा त अब कसैलाई थाहा नै हुँदैन।
हजुर।
जापान जाने सोच चाहिँ म कानुन विषयमा अध्ययनरत एउटा विद्यार्थी थिएँ त्यति बेला र जापान जाने क्रममा हाम्रो यो अहिले निप्पोन जाम्यो होजी भन्ने एउटा संस्था, बुद्धिस्ट संस्था छ।
हजुर।
यो तपाईँलाई थाहा नहुन सक्छ, यो नाम चाहिँ निप्पोन जाम्यो होजी। तपाईँलाई थाहा हुनसक्छ कि यो विश्व शान्ति स्तूप अनदुमा रहेको जापानिज गुम्बा भनेर तपाईँले चिन्नुहुन्छ।
हजुर।
यो जापानिज गुम्बामा आउनुहुने एउटा मोरियोका सोनी जुन भिक्षु हुनुहुन्थ्यो उहाँले चाहिँ ल बुद्ध विहारमा, यो बुद्ध विहार, धर्मशिला बुद्ध विहार हामी नजिकै घर भएको कारणले र त्यहाँ आउने जाने बच्चैदेखिको कारणले गर्दाखेरि उहाँले ल बुद्ध विहारमा आउने बच्चाहरूलाई, पुराना आउने उपासकका छोराछोरीलाई म जापान अध्ययनको लागि लिएर जान्छु भनेर भनेपछि त्यहाँबाट मेरो जापान जाने क्रम चाहिँ सुरु भयो र त्यहाँ जानको लागि सेलेक्सन भयो र जापान जाने क्रममा चाहिँ म जापान पुगेर 1992मा गएर 1994मा 2 वर्षको अध्ययनपछि म जापानबाट फर्केर आएर जापानिज भाषाको प्रशिक्षकको रूपमा कार्यरत छु।
जस्तो कतिपय व्यक्तिहरू नेपालीहरू होइन जापान गएपछि फर्किन यहाँ खोज्नुहुन्न, हजुर चाहिँ किन फर्किनु भयो त?
अब फर्कन खोज्दैन र फर्के भन्ने कुरा गर्नु पर्दाखेरि आफ्नो आफ्नो विचारको कुरा हो, आफ्नो आफ्नो सोचाइको कुरा हो।
अच्छा।
म यस्तो व्यक्ति हुँ कि विदेशमा गएर त्यति साह्रो काम गर्नुभन्दा म आफ्नै देशमा गएर केही गरेँ भने म परिवारको नजिक पनि रहन्छु र परिवारको साथमा बसेर म के गर्न सक्छु कि भन्ने उद्देश्यले म जापानबाट फर्केर आएँ।
जस्तो अब जीवन यात्रामा छौँ, बाल्यकालको यात्राको नि कुरा गरौँ, हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो त?
बाल्यकालको कुरा गर्नुपर्दाखेरि अब हाम्रो प्रोफेसनल पहिलादेखिको लाइन भनेको बुवाले गर्नु यो जुन ताम्राकार, हामी ताम्राकार हौँ, तामाको र गाग्री बनाउने, तामाको भाँडाहरू बनाउने हाम्रो व्यवसाय थियो र व्यवसायको क्रममा चाहिँ हामी बच्चैदेखि अब त्यही भाँडा बनाउने र बुवाले सकाउने काम पनि गऱ्यौँ र त्यही काम गर्दा गर्दै जापान जाने अवसर पनि प्राप्त भयो।
हजुर। हजुर। जस्तो अब जीवन यात्रामा त साथ दिने व्यक्तिहरू धेरै हुन्छन् होइन, अब हजुरको साथ दिने व्यक्तित्वहरूको बारेमा नि अलिकति बताइदिनु न।
अब साथ दिने व्यक्ति भन्नु पर्दाखेरि जीवनमा सबैभन्दा ठुलो साथ दिने व्यक्ति नै जीवन सङ्गिनी हुन्छ, आफ्नो अर्धाङ्गिनी।
हजुर। हजुर।
यसलाई महत्त्वपूर्णको रूपमा लिनुपर्दछ र आफ्नो जीवनको यात्रामा चाहिँ सबभन्दा ठुलो साथ दिने व्यक्ति भनेको नै अभिभावक हो, बुवा आमा हो।
हजुर।
र बुवा आमाको साथ बिना कुनै पनि व्यक्तिको यात्रा चाहिँ सफल हुँदैन जस्तो मलाई लाग्दछ है। त्यस क्रममा चाहिँ अब बुवा आमाले सक्ने जति आफ्नो स्वविवेकले सक्ने जति उहाँले साथ दिनुभयो र अहिले आएर आफ्नो जीवन सङ्गिनीले साथ दिनेछ। त्यसैको सँगसँगै अहिले हामी यात्राको क्रममा छौँ।
जस्तो हजुरको जीवन सङ्गिनीको बारेमा अलिकति र हजुरको छोराछोरीको बारेमा अलिकति बताइदिनु न।
मेरो जीवन सङ्गिनी ज्वलन्त उदास र मेरो एउटा छोरा छ बिजन उदास। अहिले मैले आफ्नो प्रोफेसनल लाइनमा अहिले भर्खरै यो लकडाउनको समयमा गोल्ड स्मोक ग्रिल भनेर मेरो साथी हुनुहुन्छ रञ्जन बुद्धाचार्यसँग मिलेर सुरुवात गरेको छु। यो पोखरामा सायद यो जापानिज र कोरियन भर्सन खाना भएर पनि नेपाली भर्सनमा पहिलोचोटि यो तावामा ग्रिल गरेर खाने एउटा पद्धति मैले विकास गरेको छु। यो सिने प्लाजा यो कहाँनिर छ भन्दाखेरि तपाईँहरूले यो जानकारी गराउँ।
अच्छा।
यो श्रीकृष्ण चलचित्र मन्दिर अनि यो बिन्दबासिनी बाराही चलचित्र मन्दिरको अगाडि एउटा गोल्ड स्मोक ग्रिल भनेर एउटा बोर्ड देख्नुहुन्छ, त्यहाँ चाहिँ मैले एउटा रेस्टुरेन्टको व्यवसाय सुरु गरेको छु अहिले।
अच्छा। जस्तो अब हजुरहरूको पालामा त टेक्नोलोजी थिएन होइन, त्यो बेलाको समय र अहिले टेक्नोलोजीयुक्त समयलाई कसरी तुलना गर्नुहुन्छ?
टेक्नोलोजीको समयमा अब त्यति बेला हामी कुरा गर्नु पर्दाखेरि जुन मोबाइलहरू थिएनन् त्यति बेला, टिभीहरू थिएनन्।
अच्छा।
टिभी पनि अब हेर्नको लागि हामी अरू कसैको घरमा भौतारिनु पर्ने अवस्था थियो। अहिले त हरेक बच्चाको हातमा जन्मिने बित्तिकै मोबाइल छ, आँखा उगार्ने बित्तिकै टिभी छ।
हजुर।
त्यो अवस्था र अहिलेको अवस्थालाई हेर्ने हो भने त्यति बेला पत्राचारको, चिठी पत्रको हुलाकीको माध्यमबाट एउटा सूचनाको आदान प्रदान हुन्थ्यो भने अहिले आएर यति सजिलो बनाइदिएको छ कि सूचनाले कि अहिले आँखा उगार्ने बित्तिकै हामी आँखा उगार्यौँ भनेर संसारभरिका व्यक्तिहरूले फेसबुक मार्फत थाहा पाउने गर्दछन्, जसले गर्दाखेरि आफ्नो व्यवसाय लगायत आफ्नो दिनचर्या के भइरहेको छन् भन्ने कुरा ओछ्यानमा बसी बसी उसले थाहा पाउने जमाना आइसकेको छ। यसमा म एकदमै गर्व गर्न चाहन्छु।
जस्तो सोसल मिडियाले मानिसलाई अल्छी बनायो भन्छन् नि, हजुर के भन्नुहुन्छ?
यो त बिल्कुलै झुटो हो, किनभने सोसियल मिडियामा लागेका व्यक्तिहरूको लागि यो भन्नु त एउटा लान्छना लगाए जस्तै लाग्छ। किनभने जो व्यक्ति अगाडि जान चाहन्छन्, जो व्यक्ति अगाडि बढेर केही गर्ने र देखाउने अभिलाषा लिएर अगाडि बढिरहेका छन्, त्यो व्यक्ति कहिले पनि अल्छीको उपाधिमा बाँच्न चाहन्नन्। र किन त भन्दाखेरि जो मान्छे अल्छी हुन्छ त्यसले त्यो सोसियल मिडिया गर्नै सक्दैन। र सोसियल मिडिया गर्ने मान्छे, मिडियामा अगाडि बढ्ने मान्छे हरदम 24 घन्टा उसको आँखा खुलिरहेको हुन्छ। ऊ निदाइरहेको भए तापनि उसको दिमाग मन मस्तिष्क उसको चलिरहेको हुन्छ। भोलि के गर्ने, भोलिको यात्रा कहाँबाट सुरु गर्ने, भोलि कोसँग भेट्ने, भोलि सामाजिक यात्रामा कोसँग अगाडि बढ्ने भन्ने कुरा हरदम उसले सोचिरहेको व्यक्तिलाई अल्छीको रूपमा चाहिँ म मान्न सक्दिनँ।
जस्तो पेसा र घर परिवारलाई समय कसरी मिलाउनु भएको छ?
अब पेसा भनेको आफ्नो ठाउँमा छ, घर परिवार भनेको आफ्नो ठाउँमा छ। किन भन्दाखेरि पेसा र घर परिवार मध्ये कुनै एकलाई रोज्नु पर्दाखेरि त्यो चाहिँ बिल्कुल
नै पहिलो पटक यो जापानिज वक्तित्व कला प्रतियोगिता गर्दै हुनुहुन्छ, त्यसको बारेमा अलिकति बताइदिनु न।
अब म वास्तविकमा भन्नुपर्दाखेरि जापानिज भाषाको यो स्पिच कन्टेस्ट यो ल्यान्ड भन्ने एउटा संस्था छ।
हजुर। हजुर।
ल्यान्ड भनेको भाषा सङ्घ नेपाल। यसले चाहिँ पहिलो पटक यो वक्तित्व कला प्रतियोगिता गर्दैछ। यसभन्दा अगाडि पनि पोखरा जापानिज ल्याङ्ग्वेजले दुई पटक गरिसकेको छ, तर त्यो इन्स्टिच्युटले गरेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ पहिलो नमानिकन अब संस्थागत रूपमा एउटा विधिवत रूपमा गठित संस्था ल्यान्डले चाहिँ पहिलो पटक गरेको कारणले गर्दाखेरि यसलाई चाहिँ पहिलो फर्स्ट स्पिच कन्टेस्ट भनेर हामीले यसलाई भनेका छौँ। त्यसले गर्दाखेरि अब यसको मूल संयोजक म भएको नाताले म किन गर्न लागेको भन्ने कुरामा म छोटो यहाँहरूलाई म व्याख्या गर्न चाहन्छु।
हजुर।
अब यो ल्यान्डमा चाहिँ 41वटा संस्थाहरू आबद्ध छन्।
हजुर।
41वटा संस्थाहरूमध्ये अहिले चाहिँ प्रतियोगीको रूपमा चाहिँ 20वटा प्रतियोगीको रूपमा चाहिँ आइरहेको छ र 20जना विद्यार्थीहरू बीच यो अप्रिलको 22 तारिक वैशाख 9 गते 1 बजेको दिन पोखरा ग्रान्डमा सम्पन्न हुन गइरहेको छ।
हजुर। हजुर।
अब यसको मूलभूत उद्देश्य के त भन्दाखेरि जापानिज भाषा सिकेका विद्यार्थीहरूको लेभल चेक गर्नको लागि।
हजुर।
जापानिज भाषा सिकेर मात्र भएन, जापानिज भाषा सिकेर विदेशमा जाने विद्यार्थीहरू जुन छन् ती व्यक्तिहरूको लेभल कस्ता छन् त भनेर एउटा चिनाउने एउटा माध्यम पनि भयो र ती विद्यार्थीहरूको लेभल माथि उकास्नको लागि एउटा प्रेरणाको विषय पनि बनोस् भनेर ल्यान्डले पहिलो पटक यो जापानिज भाषा प्रतियोगिता वक्तित्वका प्रतियोगिता गरिरहेको छ।
हजुर। हजुर। जस्तो 20जना प्रतियोगीहरू हुनुहुन्छ भन्नुभयो, त्यो 20जना प्रतियोगी चाहिँ हजुरहरूले कसरी सेलेक्ट गर्नुभएको?
अब यो सेलेक्ट भन्दा पनि हामीले त्यसमा एउटा क्याटेगोरी राखेका छौँ।
हजुर।
पहिलो क्याटेगोरी के छ त भन्दाखेरि जो 500 घन्टा पढिसकेका विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई स्कुलबाट सहभागीको रूपमा सिफारिस गर्नुहोला भन्ने हामीले चिठी पठायौँ।
हजुर।
अनि अर्को एउटा क्याटेगोरी कहाँ राख्यौँ भन्दाखेरि ती विद्यार्थी फेरि जापान गएर फर्केको हुने छैन, जो जापान गएर फर्केका छन् तिनीहरूलाई समावेश गर्न पाउने छैन।
हजुर। हजुर।
अनि अर्को एउटा क्याटेगोरी कहाँ राख्यौँ भन्दाखेरि जो व्यक्ति चाहिँ जापानिज भाषाको प्रशिक्षक भएर पढाइरहेको हुन्छ नि तिनीहरूलाई पनि समावेश गर्न पाउने छैन भनेर एउटा पत्र पठाइसकेपछि ती स्कुलले चाहिँ 500 घन्टा पढिसकेका व्यक्तिहरू अथवा 500 घन्टा भित्र पढिरहेका जुन व्यक्तिहरू छन् नि विद्यार्थीहरूलाई उहाँले सिफारिस गरेर पठाइसकेपछि 20जना अहिले प्रतियोगीको रूपमा चाहिँ यो वैशाखको 9 गते पोखरा ग्रान्डको स्टेजमा उत्रिँदैछ।
हजुर। हजुर। जस्तो पुरस्कारहरू के के छ त्यो पनि बताइदिनु न।
पुरस्कार, पहिलो पुरस्कार 30,000 राखिएको छ, दोस्रो 20,000 र तेस्रो चाहिँ 10,000 राखेका छौँ।
हजुर। हजुर। हजुर।
र त्यसलाई अब हामीलाई अब पोखराको स्पोन्सर र गिफ्ट ह्याम्पर पोखराकाले दिएका छन् भने क्यास चाहिँ स्पोन्सर हामीलाई जापानमा रहेका स्कुलहरूले कसैले 2 लाख, कसैले 1 लाख, कसैले 50,000 दिएर हामीलाई त्यसरी रकम एउटा सहयोग गर्नुभएको छ।
हजुर। जस्तो यो प्रतियोगितामा हजुरहरूले रकम उठाउनु भएको छ, यो रकम बच्यो भने त्यो बचेको पैसा चाहिँ के गर्नुहुन्छ?
होइन, बचेको रकम के हुन्छ त भने ती खर्च गरेर बचेको रकमलाई एउटा अक्षय कोष हामीले खडा गर्नेछौँ।
हजुर।
र अक्षय कोषबाट के हुन्छ त भन्दाखेरि त्यहाँबाट आएको ब्याजले हरेक वर्ष फेरि त्यो अब यो पहिलो यो जुन स्पिच कन्टेस्ट हामीले गरिरहेका छौँ त्यो पहिलोमा मात्र सीमित नराखिकन त्यसलाई अरू हरेक वर्ष निरन्तरता दिने काममा हामी खटिन्छौँ। त्यसले गर्दाखेरि हरेक वर्ष चाहिँ त्यसरी नै स्पोन्सर आउँछ भन्ने कुरा त ग्यारेन्टी त छैन।
हजुर।
त्यसले गर्दाखेरि त्यहाँबाट बचेको पैसालाई अक्षय कोषमा राख्ने, त्यो अक्षय कोषबाट आएको ब्याजबाट अर्को वर्ष चाहिँ अब स्पोन्सर पनि उठाउने र केही रकम त्यहाँबाट आएको ब्याज चाहिँ त्यहाँ लगानी गरेर यो स्पिच कन्टेस्टलाई निरन्तरता दिने हामीले सोच राखेका छौँ।
जस्तो हजुरको यो जापानिज भाषाको पेसा छ नि, यो पेसामा समस्याहरू के छन् र समाधान के हुन सक्छ?
समस्या त हरेक ठाउँमा पाइला पाइलामा समस्या छ, समस्याको समाधान पनि छ हैन।
हजुर। हजुर।
समस्या नभइकन समाधान पनि हुँदैन। त्यसले गर्दाखेरि भाषा भनेको अब हामी नेपाली भाषा बोल्छौँ, अब नेपाली भाषामा मलाई भाषण गर भन्दाखेरि मलाई भाषण गर्न आउँदैन, त्यो एउटा समस्या भयो हैन।
हजुर। हजुर।
अब समाधान कहाँ हुन्छ त भन्दाखेरि मैले त्यो म बोल्न सक्छु, मैले राम्रोसँग भाषण गर्न सक्छु, म एउटा प्रखर वक्ताको रूपमा उत्रिन सक्छु भनेर तपाईँको मनमा लिनु भएर अगाडि बढ्नु भयो भने त्यहाँ समाधानको विषय आयो नि।
हजुर।
किन समाधान भनेको नि त्यहाँ खडा समाधान अब तपाईँको प्रयास भयो, तपाईँको मेहनत भयो, त्यसपछि समाधान त भइहाल्यो। त्यसले गर्दा समस्या भएको ठाउँमा समाधान पनि हुन्छ, समाधान गर्नको लागि मेहनत गर्नुपर्ने हुन्छ।
जस्तो हजुरहरूको यो व्यवसाय छ जापानिज भाषा भाषा होइन, त्यसमा चाहिँ सरकारले के गरिदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ?
सरकारबाट एउटा अपेक्षित हामी कहाँनिर छौँ त भन्दाखेरि जापानिज भाषा सिकेका विद्यार्थीहरूलाई सजिलो रूपमा बाहिर जापानमा गएर अध्ययन गर्न जाने वातावरण एउटा मिलाइदियोस् र ती मिलाउने वातावरण मिलाउने सन्दर्भमा शिक्षा मन्त्रालयबाट त्यस्ता कुनै पनि दुःख चाहिँ यो भाषा सिकाइरहेका विद्यालयहरूलाई नदियोस् भन्ने हामी चाहन्छौँ।
जस्तो रेडियो जननी सुनिरहनुभएका र नगेन न्युज टिभी हेरिरहनुभएका श्रोता दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सर्वप्रथम त यो प्रत्यक्ष प्रसारण जुन हेरिरहनु भएको छ उहाँलाई म व्यक्तिगत तर्फबाट र मेरो ल्यान्डको भाषा सङ्घ नेपालको तर्फबाट हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। अब यो जुन प्रत्यक्ष प्रसारण सुनिरहनुभएका श्रोताहरूले यति मनन गरिदिनु पर्यो कि भाषा भनेको असीमित यात्रा रहेछ, भाषाको कुनै टुङ्गो छैन र भाषा भनेको चाहिँ एउटा समुद्र रहेको रहेछ भन्ने कुरामा चाहिँ तपाईँले बुझिदिनु होला।
हस्, धन्यवाद हजुरलाई हामीलाई समय दिनुभयो।
धन्यवाद। मलाई दुई शब्द बोल्ने जुन केही आफ्नो मनका भावनाहरू पोख्ने यात्रामा रुमलिने एउटा यात्रामा रमाउने समय दिनुभयो, त्यसको लागि रेडियो जननीलाई म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद। ठिकै छ
ठिकै छ। मेरो आवाज चाहिँ फेरि सानो आयो कि के भयो कुनै यो
है? सुन्नु त कस्तो आएको छ?
सेभ गरौँ है पहिला यसलाई।
कति मिनट भयो? यो पछि यो के स्पोन्सर प्रोग्राम हो र होइन है?
होइन, स्पोन्सर
साबीको नै हाल्नुपर्ने नि अध्यक्षज्यूको,
अध्यक्ष त यहाँको रेडियोको अध्यक्ष भइहाल्नुभयो।
तै पनि ऊ पनि भाषाको
त्यहाँ अन गर्नु।
यो। हेलो, सानो आएछ,
धन्यवाद।
मेरो आवाज सानो आयो।
मेरो पो ठुलो आयो त।
हजुर, यो माइक के भएछ के हो फेरि मैले
म त्यसै त चर्को बोल्छु झन्।
अब यात्राको कुरा गर्नुपर्छ, जिन्दगीको यात्रा त एकदमै लामो नै हुन्छ।
फेरि टेक्निकल कुरा चाहिँ सिकेँ होइन कि,
अब यो यात्राको
ए हो,
अनि यो के भयो मेरो
वर्णन त कुनै पनि व्यक्तिले
यहाँ
आवाज थाहै नै भएन।
गर्न सकिँदैन।
टेक्निसियन को छ त?
अब यो जीवनको यात्राको
के अरे आनिमा
मैले 8-10 वर्ष त चलाएको नि
क्रममा अब
हो
एफएम।
सङ्घर्षमय यो जीवनमा चाहिँ
कुनमा?
धार्मिक कार्यक्रम मैले सराङकोटमा चलाएँ,
बिहानको दिनचर्याको रूपमा चाहिँ अब
हजुर।
बिहान अनियरै मैले ओपन गर्थेँ,
बिहान म 5 बजे उठ्छु,
ए
स्टेसन नै मैले अनियर ओपन गर्थेँ।
पूजापाठ हुन्छ मेरो 1 घन्टा जतिको। त्यसपछि म ब्याडमिन्टन खेल्न जान्छु।
3 वर्ष सराङकोटमा चलाएँ।
ब्याडमिन्टन खेलेर आइसकेपछि 8:30 बजे र अफिस जान्छु।
अनि फेरि यो सोनीको भन्ने नेवारी कार्यक्रम माछापुच्छ्रे एफएममा चलाएँ 2 वर्ष जति।
मेरो प्रोफेसनल
हजुर, नाम लेखेर फेरि सेभ गर्नु भयो भने कन्फ्युज हुन्छ।
अनि फेरि पोखरा एफएममा चलाएँ मैले फेरि 2 वर्ष जति।
विक्रम दास भन्नुभयो है।
खै कहाँ छ?
हजुर त एकदम सबै गर्नुहुँदो रहेछ है। म नि के अरे कलाकार हो नि, फिल्म नि खेलेछु, नाटक नि खेलेछु, अनि पहिला पेन्टिङ गर्थेँ, तर अहिले चाहिँ पेन्टिङ गर्न चाहिँ छोडिदिएँ।
हो र। म सरोज दाइहरूसँग म यता नाटक पनि जान्थेँ।
हो, मैले नि त्यहाँ नाटक एउटा खेलेँ यहाँ, के अरे ऊ मरेकी छैन भन्ने।
कुन? ए
अनि पर्फर्मेन्स आर्ट गर्छु कि आजकल चाहिँ मैले, यो भावनाटिका कला भन्छ नि मेरो।
ए अँ अँ
अनि आफ्नै, ए मैले यो फेरि मेरो आफ्नै युट्युब च्यानल छ कि एउटा।
गलत रूपमा हामी जान्छौँ, किनभने घर परिवारलाई रोज्यौँ भने पेसा अर्को बाटोतिर लाग्छ, पेसालाई रोज्यौँ भने घर परिवार चाहिँ अर्कोतिर लाग्छ। त्यसले गर्दाखेरि एउटै बाटोमा एउटै वेमा उनीहरूलाई हिँडाउन पनि गाह्रो छ र दुई पक्ष दुई बाटोमा हिँडाउनु पनि गाह्रो छ। त्यसले गर्दाखेरि यो यात्रा चाहिँ यति गाह्रो छ कि कुन बेला आफ्नो घर परिवारलाई समय दिने, कुन बेलामा यो बिजनेसलाई समय दिने भन्ने कुरा चाहिँ एउटा फिक्स गर्न सकेनौँ भने हामी चाहिँ असफलताको बाटोतिर हामी लम्कन्छौँ, जसले गर्दाखेरि हाम्रो यात्रा चाहिँ यो जुन यात्रा गर्ने क्रम छ नि बिग्रिन सक्ने सम्भावना बढी हुन्छ।
जस्तो हजुर 2 वर्ष जापान बसेर फर्किनु भयो भन्नुभयो, त्यो बेलामा हजुरको बुवा मुवाले नफर्की नेपाल उहीँ बस भनेर त्यस्तो दबाब आयो कि नै?
होइन, स्वतन्त्र विचारधारा भएको मान्छेलाई कसैले पनि रोकेर रोक्न सक्दैन, किनभने अब किन बसेनन्, किन आयो भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर पनि आएर केही गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेर आफ्नो अभिभावकलाई कन्भिन्स गराउन सक्नु पर्दछ।
हजुर,
त्यो त होइन, बाबुआमाले त किन आइस भनेर त पक्कै पनि भन्दैन र किन पैसा कमाएर नल्याएको त्यो पनि भन्दैन, तर पनि एका दुईले भन्ला, तर त्यो अपवादको रूपमा रहिरहन्छ, तर पनि व्यक्तिमाथि त्यो डिपेन्ड हुन्छ।
भनेपछि हजुरलाई दबाब आएन, एकदम स्वतन्त्र छोडिदिनु।
दबाबमा त कुनै पनि काममा अगाडि बढिँदैन आफू चाहिँ।
जस्तो यो जीवन यात्राको क्रममा अब धेरै सङ्घर्षका दिनहरू आयो होला नै, कुन चाहिँ सङ्घर्षको दिन हजुरले बिर्सन सक्नुभएको छैन?
सङ्घर्ष एउटा कस्तो, सङ्घर्षलाई नै एउटा उल्लासमय वातावरणमा हुर्काउन गुज्राउन सिक्नु पर्दछ, किनभने हामीले खाना खाइरहेका छौँ, त्यसलाई दुःख मान्नुहुन्छ भने त्यो दुःखै हुन्छ।
हजुर
हामी लाउन पाउँदैनौँ, मलाई लाउने लुगा छैन, मेरो शरीरमा लुगा छैन भनेर तपाईँ सोच्नुभयो भने तपाईँ लुगा एकदम राम्रो लगाइराखेको भए तापनि तपाईँ नाङ्गै यात्रामा तपाईँ गुज्रनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि म एउटा कस्तो हो भने एकदमै समस्यामा पनि म हाँस्छु।
हजुर।
म एकदमै कस्तो हो भने मेरो मनमा समस्या परेको छ भने पनि म अगाडि कसैलाई म भन्दिनँ, त्यस्तो व्यक्ति हुँ। त्यसले गर्दाखेरि मेरो यात्रा म लगायत मसँग हिँड्ने व्यक्तिलाई समेत एकदम रमाइलो तरिकाले म अगाडि लान्छु।
नेपालमा अब आफ्नो पेसा व्यवसाय गर्ने वातावरण छैन भन्छन्, हजुर चाहिँ के भन्नुहुन्छ?
यो त पक्कै हो, किनभने यो नेपालमा चाहिँ गर्नेलाई धेरै छ, गर्न नसक्नेलाई केही पनि छैन।
हजुर
किन त भन्दाखेरि योग्यतामा आधारित भएर हामी जुन अध्ययनमा लाग्छौँ, डिग्री हासिल गर्छौँ, त्योसँग मिल्दोजुल्दो काम हामी पाउन सक्दैनौँ। अब पाउन सक्दैनौँ भन्दाखेरि 100मा 100%ले नपाएका पनि होइनन्। केही व्यक्तिहरूले त्यस्ता सङ्घर्ष गरेर त्यो ठाउँमा त्यो आफूले अध्ययन गरेको सब्जेक्ट अनुसारको काम पाएका छन्। तर कोही यस्ता व्यक्तिहरू पनि हुन्छन् कि आफूले जति अध्ययन गर्यो त्यो अनुसारको काम नपाएपछि उनीहरू विदेशिन बाध्य हुन्छन्। किन त भन्दाखेरि अब ब्याचलर क्लियर गरेको व्यक्ति पनि बिहान उठेर उसले पत्रिका बाँडिरहेको हुन्छ, किन उसको काम हो, काम गर्यो तर ठिक छ। तर ब्याचलर पढेको व्यक्तिले पत्रिका बाँड्यो भने त्यो सानो मान्नु हुँदैन। तर पनि म के भन्छु भन्दाखेरि म ब्याचलर पास गरेको मान्छे, मैले पत्रिका बाँड्नु पर्यो भने उसले त्यो कामलाई सानो मान्छ भने त्यो बेकार हो।
हजुर।
त्यसले गर्दाखेरि जति परे पनि म त्यो अनुसारको काम पाउँछु भनेर गर्व पनि नगर्नु र मैले सानो काम गरेँ, म यति ठुलो काम गरेको परेको मान्छेले यति सानो काम गर्नु पर्यो भनेर मनमा चित्त पनि नदुखाउनु, यो सबभन्दा महानताको कुरो हो।
जस्तो यो पेसामा व्यवसायमा लागेर अहिले हजुर कहिले पछुताउनु भएको छ कि नै?
पश्चाताप त कहिले पनि म गर्दिनँ, किनभने म आज जे गर्छु आफ्नो मेहनतले म गर्छु, अरूको सरसल्लाहबाट म अगाडि बढ्छु।
हजुर।
त्यसले गर्दाखेरि म कहिले पनि त्यो कुरामा पश्चाताप गर्दिनँ कि मैले गरेको काम किन गरेको रहेछ भनेर मैले आज काम गर्नु छ भने मैले 2 दिन अगाडि त्यो कुरा सोच्छु। त्यसले गर्दाखेरि त्यो सोचेको कुरालाई र अरूसँग सल्लाह गरेको सल्लाह मनन गरेर त्यो कुरालाई मैले निश्चित रूपमा अब मैले भोलि यो गरे हुन्छ है भनेर त्यो किटान गरिसकेपछि बल्ल मैले भोलि त्यो काम गर्ने भएको कारणले गर्दाखेरि मैले यो आफ्नो यात्राको क्रममा मैले कहिले पनि पश्चाताप गर्दिनँ।
जस्तो गीत सङ्गीत कतिको सुन्नुहुन्छ र कस्ता गीतहरू मन पराउनुहुन्छ?
म एउटा आध्यात्मिक सङ्गतमा हुर्केको व्यक्ति पनि हुँ र आध्यात्मिक सङ्गतको क्रममा म यो यात्रामा एउटा तबला वादकको रूपमा पनि म चिन्दछु, किनभने भजन कीर्तनमा म तबला बजाउँदछु र यो बुद्ध सङ्गीत भयो र हिन्दू यो प्रतिष्ठानहरूमा, भक्ति सङ्गीत प्रतिष्ठानहरूमा म लाग्दछु र हरेक ठाउँहरूमा भजन कीर्तन छ भनेपछि म त्यो ठाउँमा पुगेकै हुन्छु। त्यसले गर्दाखेरि यो आध्यात्मिकसँग एकदमै लगाव झुकाव भएको कारणले गर्दाखेरि मलाई यति आनन्द आउँदछ। त्यसले गर्दाखेरि दिनभरि गरेको यो जुन दुःखहरू छ, पीडाहरू छ, बेलुका पख भजन कीर्तनमा बस्दाखेरि मलाई आनन्द हुन्छ, त्यो सबै मैले बिर्सन्छु।
जस्तो अब जापानिज भाषा र तबला वादन एउटा रोज्न पर्यो भने कुन रोज्नुहुन्छ?
जापानिज भाषा मेरो पेसा हो, तबला मेरो सोख हो।
हजुर। हजुर।
तबलासँग मैले जापानिज भाषालाई मेरो पेसालाई तौलिन्न, मेरो पेसालाई मैले भाषासँग यो तबलासँग म तौलिन्न, किनभने फुर्सद भएको समयमा म हार्मोनियम बजाउँछु, तबला बजाउँछु, बुद्ध विहारमा गएर भजन गाउँछु, हिन्दू उता मठ मन्दिरमा गएर तबला बजाउँछु, साथीभाइलाई बोलाउँछु, आनन्दसँग बिताउँछु। त्यसले गर्दाखेरि मैले दुईटालाई कुन रोज्नुपर्छ, अब खानको लागि बाँच्नको लागि आफ्नो व्यवसाय रोज्नै पर्छ र यात्राको क्रम चाहिँ रमाइलो बनाउनको लागि आध्यात्मिक यो संसारमा मैले तबलालाई रोज्छु।
हजुर।
त्यसले गर्दाखेरि दुवै पक्षलाई मैले एउटै बाटोमा डोर्याउँछु।
जस्तो अब फिल्मको नि कुरा गरौँ होइन, हजुरले फिल्म चाहिँ कतिको हेर्नुहुन्छ र कस्तो खालको फिल्म मन पराउनुहुन्छ?
म एउटा फिल्मी कलाकार पनि भएको कारणले गर्दाखेरि
हजुर।
मैले फिल्म चाहिँ हेर्छु, किनभने म प्रोफेसनल फिल्मी कलाकार होइन।
हजुर।
पोखराको एउटा ऐतिहासिक नेवारी फिल्म लमी भन्ने, लमी भनेको तपाईँलाई थाहा छ होला नि होइन, लमी भनेको केटाकेटीलाई मिलाउने, बिहा गराइदिने, त्यसमा म शीर्ष भूमिकामा लमी अहिले यो रिलिज त भइसकेको छ, ठुलो पर्दामै आइसकेको छ, हामीले च्यारिटी सो देखाइसकेका छौँ र युट्युबमा हामीले हालेका छैनौँ।
हजुर। हजुर, लमी। हजुर। हजुर। हजुर।
यो लमी फिल्मको म शीर्ष भूमिकामा पनि खेलिसकेको भएको कारणले गर्दाखेरि यो रमाइलो छ यो फिल्मी लाइफ पनि।
हजुर।
त्यसले गर्दाखेरि अनुभवको सेयर गर्नु पर्दाखेरि म फिल्म पनि हेर्छु र अरूले गरेको जुन कलाकारहरूले गरेको जुन कसरी अभिनय गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट पनि सिक्छु।
जस्तो फिल्म खेलको पनि छु भन्नुभयो, कति वर्ष अगाडि खेल्नुभएको र त्यही पेसालाई किन कन्टिन्यू गर्नु भएन?
यो ऐतिहासिक फिल्म कस्तो हुन्छ भन्दा यो नेवारी चलचित्र चाहिँ लमी 3 वर्ष अगाडि सुटिङ भएको थियो।
हजुर।
3 वर्ष अगाडि यो भूकम्प आउनुभन्दा अगाडि नै हो। यो 60 2062मा
72मा भूकम्प आएको।
72मा भूकम्प आयो। 71 सालमा हाम्रो सुटिङ सुरु भएको थियो र भूकम्पको कारणले गर्दा 2 वर्ष जति त्यो पेन्डिङमा रह्यो।
हजुर।
अनि त्यसपछि 73-74तिर हामीले त्यो फिल्म पुरा गऱ्यौँ। पुरा गरिसकेपछि अनि त्यसलाई हामीले च्यारिटी सोमा हामीले देखायौँ, निकै प्रचलित भयो र काठमाडौँहरूमा पनि च्यारिटी सो 10-15 ठाउँमा प्रदर्शन भइसकेको छ। यसको निर्देशक यादव दास भोछी भोए, यो काठमाडौँको बनेपाको दाइ हुनुहुन्छ, उहाँको निर्देशनमा, उहाँकै लेखनमा यो फिल्म सम्पन्न भयो। र अब यसलाई मैले किन अँगालेँ त भन्दाखेरि अब त्यो मेरो पनि त्यो कस्तो हो भन्दाखेरि नेवारी भाषा बोलेको कारणले, नेवारी भाषा बोल्न जानेको कारणले गर्दा उहाँले मलाई रोज्नुभयो।
हजुर।
अनि म फिल्ममा म कलाकारको रूपमा म प्रस्तुत भएँ, तर त्यसलाई मैले एउटा प्रोफेसनल रूपमा चाहिँ लान सक्दिनँ, किनभने मेरो भाषा भनेको अब मेरो पेसा भनेको जापानिज भाषाको प्रशिक्षकको मेरो पहिले 20-22 वर्ष अगाडिदेखिको कन्टिन्युटी मैले दिइरहेको छु।
हजुर।
त्यसलाई पनि एउटा सोखको रूपमा मैले समातेँ भन्नु पर्यो।
जस्तो हजुर त अब तबला वादक पनि हुनुभयो, चलचित्र नि खेलेको छु भन्नुभयो, चित्रकला चाहिँ गर्नुहुन्छ कि नै?
चित्रकला अब हेर्न आउनुहुन्छ भने चित्रकला पनि मैले कोर्छु।
भनेपछि त हजुर बहुमुखी प्रतिभाको धनी हुनुहुँदो रहेछ।
3D यो टिप्पन तापन भन्छ नि, जे पनि गर्छु मैले।
हजुर। हजुर।
यो तपाईँले अब यो गोल स्मोक ग्रिलमा आएर हेर्न सक्नुहुन्छ, मैले 3D चित्र पनि कोरेको छु।
हजुर। हजुर।
त्यसमा चाहिँ तपाईँहरू बसेर खाँदाखेरि यो कुर्सीमा बस्नुभयो भने तपाईँ सुरुङभित्र छिरेर बसेको अनुभूति तपाईँले फोटो खिच्दाखेरि त्यस्तो अनुभूति तपाईँले गर्नुहुन्छ फोटो हेर्दाखेरि, त्यस्तो किसिमको 3D मैले चित्र कोरेको छु।
हजुर।
मेरो त्यो प्रोफेसनल लाइन त होइन, तर पनि मैले यसो युट्युब हेरेर कसरी कोर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ एउटा अनुभव लिनको लागि चित्र पनि कहिलेकाहीँ कोर्छु।
जस्तो हजुरको यो भावी योजनाहरू अब चाहिँ के छ?
अब भावी योजनाको रूपमा चाहिँ भन्नुपर्दाखेरि योजना त अब असीमित छ।
हजुर।
आज एउटा सोचेर सुत्छु, भोलि उठ्दाखेरि अर्कै योजना तयार भइरहेको हुन्छ। योजना त यस्तै हुन्छ भन्ने कुरा चाहिँ भन्न सक्दिनँ म। अब यात्राको क्रममा चाहिँ तपाईँको विषय पनि यात्रा नै छ। यात्राको क्रममा चाहिँ अब कहाँ मोरिन्छ, कुन रूप लिन्छ भन्ने कुरा त्यही अनुसार नै भावी योजना तयार गर्नुपर्ने हुन्छ त्यसमा।
जस्तो हजुरहरूले यो नेपाल हामीले कुराकानी गर्यौँ भाषा सङ्घ नेपालका सल्लाहकार तथा पहिलो जापानिज वक्तित्व कला प्रतियोगिताका संयोजक विक्रम उदाससँग। उहाँसँगको कुराकानी हजुरहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो टेलिफोन नम्बर 533016मा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र radiojanani@gmail.comमा पनि हामीलाई मेल गर्न पनि सक्नुहुनेछ। यतिन्जेलसम्म स्वदेश र विदेशबाट हाम्रो कार्यक्रमलाई सुनेर साथ दिनुभएका सम्पूर्ण श्रोताहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अर्को साता पनि उपस्थित हुने बाचाका साथ प्राविधिक मित्र कल्पना पूर्जालाई धन्यवाद व्यक्त गर्दै म ज्योति हमाल बिदा हुन्छु। हजुरहरूको बाँकी पल सुखद अनि सफल रहोस्। धन्यवाद। हजुरहरू हाम्रो युट्युब च्यानल नगेन न्युजमा पनि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।